तम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भुइन गौना रोप्नारी सबै यै हमरा पहाड, भुइन गौना रोप्नारी सबै यै हमरा पहाड, रोपाइँका लौन झज्या खनाइ दिनमणि बहाड, रोपाइँका लौन झज्या खनाइ दिनमणि बहाड। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो धेक्या। सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता लै वाचन हुनान। भौती संगीले दूर दूरबठे ढोकाभीटलाई भौती माया गरिबर मन छुने रचना लेखी पठाइराइछ। आज लै तार तार तनै रचनालाई वाचन गद्यौं कार्यक्रममा। सँगै रहिदिया भन्न चाहनौ। मजासित सुणिबर साथ दिया। डोट्याली भाषा साहित्यको विकास गद्या रे संस्कृतिलाई बचौन्या उद्देश्य भया हुनाले डोट्याली भाषा साहित्यका अहिले पाँच विधालाई ढोकाभीटमा हमले समेट्टार्यौं। रे आजकी बसाइ गीति रचना रे डोट्याली भाषाका कविता गुनगुनाउने बसाइ हो धेक्या। कवितालाई हामीले प्राय गाउने गरिराख्यौं। छन्दमा लै उनान अच्याल भौती मेहनत गरिबर धेक्या सर्जकले छन्दका माध्यमबठे लै रचना लेखी पठौनान, बहुत खुसी लागन्छ। तमरी कलम खारिना खारिना लै झन्ना छ धेक्या। तमुनले जो मेहनत गद्दा छौ, तैको प्रतिफल निको हात लाग्गा छ जसो महसुस मैले गद्दार्यौं। क्याकि जति लै मान्स अहिले ढोकाभीटतिर जोडिर्यान, निका निका किसिमका मान्स जोडिर्यान, अरे यो भाषा कला साहित्यलाई, यो भाषा कला साहित्यकी उभ्यान्त गद्द पडन्छ भणिबर कम्मर कसिबर लागिर्यान, यो हम सबैकी लेखा खुसीकी कुरा लै हो। विशुद्ध डोट्याली भाषाको कार्यक्रम भन्नु यसलाई हम आफ्नी मौतारी भाषा बोल्लौं, आफ्नाइ गाउँघरमणि गाइना गीत बैरा गाउनु रे आफ्नी भाषामा हमले धेक्या कलम चलाइबर साहित्यमा थप उन्नति प्रगति गद्दातिर हम लागिर्यौं। तमुनलाई लै रचना लेख्द हुन्छ भने कार्यक्रममा तमुन पठाउन सक्यौ। तैकी लेखा चिठी पत्रका माध्यमबठे रचना लेखी पठाउने संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे बैतडीका ठेगानामा लेखी पठाउन सक्यौ भने तमुनले फेसबुकका माध्यमबठे लै रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या रे रचना लेखी पठाया भन्न चाहनौ। व्यक्तिगत रूपमा जो जो संगी मुसित जोडिरहेछौ, तमरा रचनालाई मेरा व्यक्तिगत मेसेन्जरमा लै तमुनले पठायो भने कार्यक्रममा तार तार वाचन गद्या जानकारी गराया। कसैको व्यक्तिगत मान मर्यादामा आँच उन्या किसिमले जन लेखिदिया भन्न चाहनौ। क्याकि कसैकी गाउँघरमा कसैसित रिसिपी छ, कसैसित के तसो फेड्ड पड्डे छ भनेबर तमले रचनाका माध्यमबठे यदि तसो कुरा लेखिदियो भने लै कार्यक्रममा स्वाइलो नाइ हुनु। तबै समाज परिवर्तनकी निम्ति फाइदा पुग्द्या खालका समाजका विकृति विसंगतिका विरुद्धमा तमुनले यदि रचना लेखी पठायो, जो हमरा गाउँघरका पुराना दिनका चलन छन् तनरा बारेमा केन केन सन्देश दिने खालका रचना यदि तमुनले लेखिबर पठायो भने तन रचनालाई हम खड नाइ हालौँ। रे कार्यक्रमको अर्को नियम लै छ, जसो भाषाका सवालमा तमुनले अनुप्रासमा ध्यान दिनु पड्ड्या, तैपाछा गजल मुक्तक लेख्या संगीले शेर रदिफ काफियामा ध्यान दिनु पड्ड्या, यिन विशेष जो हमले कार्यक्रममा भन्नु यिन कुरडीलाई लै रचना लेख्दे बेला तमुनले दिमागमा राखिदिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा हम ढोकाभीटका दार उगाड हाल्लौँ आज लै विज्ञापन बठे, तैपाछा रचना तार तार माझ लौलो। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या। हमले सुरुमा छौँ धेक्या, थोक्काइ मुइ झुकिया आज। सुरुमा छौँ, हमले स्याबिस्या भन्नाले कार्यक्रमका दार उगाड्या विज्ञापन बठे। आब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 8 खटमाडा मट्टे घर भई हाल अम्बाला सहर इन्डिया बठे केशव साउदजीले पठाया हो। उनले ढोकाभीटकी लेखा चलनै हरायो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। कुण्ठा बसी मुन्टो कोद्दे चलनै हरायो, नजाणेको बुढा सोद्दे चलनै हरायो। मौजौ बसी घर्यौल गद्दे चलनै हरायो, तम्या फोला पानी भद्दे चलनै हरायो। मेरा बाबा इज्या भुन्या चलनै हरायो, बुढानकी अर्ती सुन्या चलनै हरायो। बारपाटे घागरो लाउने चलनै हरायो, ठाडी भाका डेउडा गाउने चलनै हरायो। चाँदी बाला पोती लाउन्या चलनै हरायो, चुला खान्या धोती लाउन्या चलनै हरायो। चुलठीमा डोरी बाट्या चलनै हरायो, नौनसित कोदो साट्या चलनै हरायो। चिट्ठीमा रैबार दिन्या चलनै हरायो, चिठामा नौबार लिन्या चलनै हरायो। घोडा चढी बेहुलो हुन्या चलनै हरायो, डोली चढी बेहुली रुन्या चलनै हरायो। बाजा बजाई छलो खेल्ल्या चलनै हरायो, लेखु लगाई कोलु पेल्ल्या चलनै हरायो। अगेठ्युन मुणा बाल्ल्या चलनै हरायो, सिला पिसी माणा हाल्या चलनै हरायो। जनै हाल्ले जुणी राख्दे चलनै हरायो, गाईको गौत जमानी चाख्दे चलनै हरायो। भुइसा लैझाइ लेक झान्या चलनै हरायो, घि दुध धिनाली खान्या चलनै हरायो। बज्जैन भैँसीको घाँडो चलनै हरायो, मिल्लैन कोदाको माणो चलनै हरायो। न्युणी बर ढोक दिन्या चलनै हरायो, नाना तिना कोख लिन्या चलनै हरायो। किरियामा एक छाक खान्या चलनै हरायो, बिन जुताई मसान झान्या चलनै हरायो। मासिक जगाउने पन चलनै हरायो, बाँसुली बजाउने वन चलनै हरायो। तमाक खान्या नली नैचा चलनै हरायो, खेडी जोडी पाला पैँचा चलनै हरायो। गैरी खेत बल्लु जोत्न्या चलनै हरायो, चुलो चौको भित्तो पोत्न्या चलनै हरायो। खेत गडा हरेलो हाल्या चलनै हरायो, थुइ बुढी थुइ बुढी बाल्या चलनै हरायो। ज्यू बडाजु ब्वारी भन्या चलनै हरायो, दान दिन्या क्वारी कन्या चलनै हरायो। हुड्के दाइले भडाइ हाल्ले चलनै हरायो, चिनो बानो चढाइ हाल्ले चलनै हरायो। पूजापाठ धर्म कर्म चलनै हरायो, घुम्टो ओढी मान्या शर्म चलनै हरायो, घुम्टो ओढी मान्या शर्म चलनै हरायो। मौजौ बसी घर्यौल गद्दे चलनै हरायो, तम्या फोला पानी भद्दे चलनै हरायो। कति निकी कुरडी उठायो धेक्या। हमरा बज्याका दिन, बुवाका दिन जै किसिमले तम्या फोलामा पानी भरन्थ्या, तसरी कस्याका थलामा भात खन्या, तै किसिमका जो चलन थ्या धेक्या। अब यिन चलन हराना हराना झन्नार्यान। लगभग लगभग हमरा समाजमा स्टिलका थलाको प्रयोग, भाँडाकुँडाको प्रयोग बढ्ता बढ्ता बढ्डा छ। ल्वाखरका टम्क्यामा साग पकाएको कति मिठो हुन्छ रे ऐलका जो हमरा आधुनिक भाँडाकुँडा छन् तनमा पकाएको कसो हुन्छ। सायद ल्वाखरका टम्क्यामा पकाएको साग, पकाएकी दाल खाया मान्सलै ऐलको यो स्टिलका जो भाँडाकुँडा आया, यै किसिमकामा जो खन्ना रह्यो हम, यैको स्वाद हेद्द्यौ भनेपछिमा बहुत फरक होइरहेछ धेक्या। तब विज्ञानले लै प्रमाणित गरिसक्यो कि तम्या फोलामा पानी भद्द, तम्या फोलाको पानी खन स्वास्थ्यकी लेखा बहुत फाइदा छ भणिबर विज्ञानले लै प्रमाणित गर्यो। तसैसितै ल्वाखरका भाँडाकुँडाको प्रयोग गद्द्या, जो काँसाका थलाको प्रयोग गद्द्या, यी किसिमका जो पुराना दिनका चलन थ्या, यिन भणेका स्वास्थ्यकी निम्ति लै फाइदाजनक र्यान भणिबर विज्ञानले प्रमाणित गर्यो। भौतिक किसिमका रोगका कीटाणु यिनीहरू प्रयोग गरेबर मद्द्या र्यान रे मान्स स्वस्थ रहन्या रहेछ भणिबर विज्ञानले अहिले प्रमाणित गरेको कुरडी लै हो। ठुल्ठुला होटल, जो स्तरीय होटल छन्, तनुनमा ऐल काहीँ काहीँ इसो देखिन्नाछ कि तम्या भाँडाको प्रयोग गरेको, कस्या भाँडाको प्रयोग गरेको, ल्वाखरको प्रयोग गरेको, तै किसिमको के के होटलुनमा अहिले बजारतिर जो थोक्काइ गतिला होटल छन्, उनुनमा तसो किसिमका भाँडाको प्रयोग गरेको लै देखिन्ना छ। तैसितै जसो मेरा बाबा इज्या भुण्या चलनै हरायो, बुढानकी अर्ती सुन्या चलनै हरायो। यो लै एक समस्याकी कुरडी हो धेक्या। इज्या बाबा भुण्या शब्द त आबका पिँढीले जान्ने नाइ हन्। मम्मी ड्याडी भणिबर ऐलका नाना गेदामेदा लै भुण्णान धेक्या। इज्या भनेको के हो, बाबा भनेको के हो, सायद औन्या पुस्ताले कमकमै था पुन्ना। तबैकी लेखा लै हमले कार्यक्रममा इज्या भन्ने शब्दको प्रयोग, बाबा भन्ने शब्दको प्रयोग, कैंसी कुशभौ भनेका के हन्, बडाज भनेका के हन्, ज्यू बुज्यू भनेका के हन्, इसा किसिमका शब्द हमले प्रयोग गद्द्या कारण लै त्यो हो। भाषा हमरी जोगिएलै केइ न भ्यालै भोलका हमरा औन्या पिँढीले हमरी मौतारी भाषा इसो रहेछ, इसा किसिमका शब्द बोल्ल्या रहेछन् भणिबर औन्या पुस्ताले था पुन्ना भणिबर हमले कार्यक्रममा ऐल आइनसाइनको प्रयोग लै गद्दे गरिराख्यौं। केन भ्यालै आइनसाइनको प्रयोग गद्दाकी निउति सरम मान्या मान्स लै अब कार्यक्रममा गइसकेपाछा त हमले बोल्दै पड्ड्यो भणिबर लै बाध्यात्मक रूपमा लै ऐल बोल्लान धेक्या। यो लै हमकी लेखा एक खुसीकी कुरडी हो। यतिर सबैको चासो बढ्दियाले कार्यक्रमको लक्ष्य उद्देश्य लै एकतिर पुरा हुने थियो। केशव साउदजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। चलनै हरायो शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 8 कठवाडा मट्टे घर भई हाल अम्बाला सहर इन्डियामाइ कामकाज गद्दे संगी केशव साउदजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड बठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले धन्य है मेरी सुदूर इजु शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइराइछ। उनरो कविता लै सुण। धन्य है मेरी सुदूर इजु माटीकी मजेली, संस्कृति भाषा सभ्यता टेको उचौन्या थमेली। तयै त मेरी पछ्याण लौन्या साँची छै आजी लै। अमृत है लै चोखो छ मुखी डल्लीको साँझी लै। जै ठौर तोत्या सिकाई तुइले पैतली टेकायै। गुरमुली लौन्या पटकन बठै संसार धेकायै। भाषाकी भोक लागन्छे तबै कलम चलौनौ। शब्दकी धार तिखारी बरे विकृति ढलौनौ। यै मेरा नाडी तेरोइ छ दुध जो बग्दो पैरैछ। पुर्खाको झल्को हृदयका कन्सी आजी लै रैरैछ। आफ्नी भाषा हरन्या बेला ढुकढुकी बढन्छे। हृदय हौलो लागन्छ जन्जा निन लै खडन्छे। विकृति जडा खडौन्या आसी समाई बैरयौँ। भदौर्या भम्का बगाई हिया रोपाई पैरयौँ। अक्षर औणी साधना गदौ डल्लीका शोकले। आँसुले डुबी वेदना पोख्दौ भाषाकी भोकले। संस्कृति टेको लगौन्या बेला कलम जन सुकौ। गर्वले धड्कौ छातीको श्वास यो मुन्डो जन झुकौ। जिउ ज्यान ढली गया लै मेरो माया रे पिरती रौ। दोस्रो जन्म भया लै इसै सुदूर धरती हौ। दोस्रो जन्म भया लै इसै सुदूर धरती हौ। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। धन्य है मेरी सुदूर इजु शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो रे आउने दिनमा लै इसा कविता लेखी पठुनाइ रया भन्न चाहनौ।
बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडका संगी सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाबठे निर्मल कुमार भण्डारीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा लहर फाटिग्या शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। रात दिन पंखाका मुनि गर्मी चढी माल, घाम पनि मच्छर पनि परानीको काल। पहाड धरतीको स्वर्ग काफल पाक्या हुन्ना, धेकेर बसन्ती शोभा न्याउला बास्या हुन्ना। तिरिरी बाँसुरी धुन बजै होली रोल, एकली नौरङ्ग्या चडी पडिरह्यो टोल। बेउबी नाटी हरियाली धान रोपन्या खेत, सम्झना आएका बेला ठेगान छैन चेत। बयाली चल्याकी होली बाँझ पाल्याकी भाडी, नरक बस्याको भयो स्वर्ग भूमि टाढी। जाँ तक्यो उराठ्या धरती डाँडो काइन ढली, धरम लायाकी खेती पाप कसेरी पली। के दैव इन्साफ अरी के इसो घात री, औरका रमाइला दिन मैखीलाई रातरी। रनबन रहडी मन काफल पाकन तक, पंखी भया आइजान्या थ्या झल्का लागन तक। मैले हेर्न्या अल्का डाँडा, मैले खेल्न्या ताल, जन्म्या माटी बस्न्या पाटी मन बनाई बेहाल। जे अरी अर्घेली अरी मात्तियाकी कली, आधाइ दिनकी रामछाया भई मेरी जन्म्या थली। सुकिग्या आँखाका आँसु खाली सुक्क सुक्क, भइरैछ बिरङ्गी मन पडिरैछु हुक्क। जिन्दगी भोगको बाटो कर्मका रेखाको, लेख्याको मेटिन्या होइन भावीका लेखाको। पाल्या वन कसरी भणौँ गाईछाडा वनलाई, कर्नासा कसरी बगाई बस्याका मनलाई। बास आउन्या बासमती धान जोराइलको सान, बगाई कर्णाली पुगाई धन्न भगवान। आँखा आँसु भारी मन नौडाँडा काटिया, सम्झन्छु रोइरन्छ मन लहर फाटिया, सम्झन्छु रोइरन्छ मन लहर फाटिया। निर्मल कुमार भण्डारीजीलाई लै भौती भौती धन्यवाद दिया। उनले लहर फाटिया शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाका संगी निर्मल कुमार भण्डारीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका बिस्ना पन्तका डाकामी रहेको यो खुबै मिठो भैन सुण। तैपाछा आज लै तमरा चिठी पत्र लेबर औने हुँ।
पत्ता लै बज्या है बिज। कन रजाइका पोतो र द्यौचन। कनै रे रानीका है जाया पोतो र द्यौचन। कनै रे रानीका है जाया मानिक रजाइका पोतो र द्यौचन। गम्भीर थेका है जाया द्यौचन परिवार कल्याणी ठाकुर पढेर गैछ हो हित कल्याणी ठाकुर पढेर गैछ हो हित।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हर सेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, हे थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिठी पत्र वाचन गद्दे बसाइ हो सोमबारकी बसाइ धेक्या। आब ब्यालो नगरिबर तमरा बाँकी चिठी पत्र वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले ढोकाभीटकी लेखा नानो यो परिचय मेरो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। 2015 साल 6 गते अषाढ, अश्लेषा नक्षत्र पड्यो, जन्म्यो शुक्रबार। बैतडी पाटन 6 मा टुणीखाँड हो गाउँ, कर्क राशि हरि मेरो पड्ड गयो नाउँ। वासुदेव जोशी बुवा नाउँ हो जानकी इज्याको, बलि जोशी प्रख्यात नाउँ हो मेरा बज्याको। तीन भाइ तीन बैनी मध्ये जेठो मुयै भयो, भाइ बैनी मधेसतिर पहाड मुयै रह्यो। श्रीकृष्ण हाई स्कुल है अगाडि बढेन, 9-10 क्लाससम्म झिक मुइले पढेन। 2031 सालमा मास्टरीमा लाग्यो, 75 रुप्या महिना तलब समितिले राख्यो। सरकारी नियुक्ति पाया 33 सालमा जब, 135 तलब पौन्या भयो तब। 33 बठे 38 सम्म अस्थायीमा रह्यो, 39 भदौका महिना स्थायी लै भयो। 33 बठे 60 सम्म 27 वर्ष भया, श्रीकृष्ण मावि पाटनमा कार्यरत रया। सहस्रलिङ्ग प्रावि पाटनमा जब सरुवा भयो, 61 बठे 75 सम्म 15 वर्ष रह्यो। लगातार 42 वर्ष काम गर्या जब, अनिवार्य अवकाश पाया 75मा तब। कुलदेउता रे सरस्वतीका कृपाले खाइराख्यौं, 75 अषाढ बठे पेल्सेनी पाइराख्यौं। इष्टमित्र शुभचिन्तक तन सबैको माया, राजा र देउताको मानो दुयै खान पाया। नागार्जुन शिवरूपी हुन सिद्ध तन, हमरा जुणीका कुल्या देउता तनै हन। 15 वर्षा उमेरमा कमान लियो हो, भलाई ललक्षण उनैले दियो हो। वेदना बालालाई काइँखाइँ भाका मिली जब, बाला रे मुदडा तनले पैरायो हो तब। सेवक हुँ देवताको मिल्या हन भक्तिले, भणार चिनापाना बन्या माटीका शक्तिले। कुलैको कृपा हो भणी गुण गायैको छ, ऐलसम्म गया ठौमा जस पायैको छ। देउता काम्या ऐलसम्म 50 वर्ष भया, माटीका कृपाले इज्या दिन निकेरी गया। डाक्टर पढेर जान्या न्यायाधीश कानुन हेरी, धामीलाई देउताइको भर न त रात अन्यारी। कीर्तन भजन सत्संगत भगवानका नाममा, मन लौन्या भगवानै हन धार्मिक काममा। अज्ञान अन्हारो मनको उनै हन भगौन्या, मोहकी निनमा सिया उनै हन जगौन्या। मौका पिला धन सम्पत्ति सुख सुविधा सबै, मर्या पाछा नाइ हन यिन सँग झान्या कभै। आफनाइ कर्मको फल भोग गरी खानु हो, एक्लोइ औन संसारमा एकलोइ झानु हो। एकै चेलो एकै ब्वारी तिन नातनी हन, कान्सोइ कान्सो एकै नाति ती पड्डाइमा छन। एक चेली दुई बुढा बुढी गोठ दिन्या गौ छ, ऐलसम्म हजुर मेरा नौ जनाकी मौ छ।
जगतगुरु महाराजको कृपा भयो जब, रामेश्वर ज्योतिर्लिङ्ग मन्दिर बन्यो तब। 76 माघमा ज्योतिर्लिङ्ग थपना भया थियो, जगतगुरुले पुजारीमा मुलाई जिम्मा दियो। मनले सुच्या केइ थियैन कर्मैमा यो रैछ, जगतगुरु रे रामेश्वरको ठुलो कृपा भैछ। रामेश्वरको ऐलसम्म नित्य पूजा गरी, नानो आफ्नो परिचय दिई बिदा हन्छ हरि, नानो आफ्नो परिचय दिई बिदा हन्छ हरि। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। नानो यो परिचय मेरो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मणै कृष्णजीले ढोकाभीटकी लेखा थामलाकी जन्मौं जन्म बाउबाज्याका बिणी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। नै जेठमा ढाँडो लाग्यो, नै अषाढ बर्खा, नै रंगिला डाँगा डोइला, नै रमाइला गर्खा। नै रुख पंगेली खेल्ला, नै जोतिन्या चर्खा, समयमा केइ हुन्या नाइ, सिम्यौ लाग्या अर्खा। सकन्छै त ए प्रकृति पुराना दिन फर्का, उइ घाम पानी उसोइ मौसम उइ बयाली सर्का। उर्की फर्की क्याइ दिनो छै किसानैलाई मर्का, बसी बसी खान्या जो छन् सक्या उनै थर्का। मल पर्सो नाइ खेतगडाकी नै सरक पानी, गोठ गौडी पाल्लै छाड्यो किनी खान्या बानी। जग्गा जिमी बाँझो रह्यो अन्न दिन्या खानी, नयाँ मान्स नौला चलन होइगै हुनी झानी। जुग जमाना इसा आया सबै धनी मानी, हेद्दा हेद्दाइ जिन्दगीले काँब लैग्यो तानी। पढी लेखी बुद्धिजीवी भया ठुला ज्ञानी, लौना निको खाना मिठो रोज्जा छानी छानी। दुनियाँ संसारै छन धन पैसाका दानी, जो जसा भयालै नाइथी उसो जिन्दगानी। दिनभर नौकर हुन्या बासा राजा रानी, आफ्नी कमाइसँगै बसी खान्थ्या निको मानी। हाँसी हाँसी ससुखले चलन्थ्यो परानी, ससुख जलेर ऐल सबै भ्या खरानी। चालचलन भ्या रूढिवादी संस्कृति बिरानी, मान्सकी संगति छाडी मोबाइल छन् सिरानी। भण्ण छाड्यो नाता गोता जन्ती रे मलामी, गौजौ घोका कोदो छाडी चौचौकी सलामी। सोच आफ्ना भविष्यकी आब आउन्या पिँढी, स्वर्ग नर्क काँ झान्या हौ बना आफ्नी सिँढी। सौ खुटकुडी जिन्दगीका सकलाकी चिणी, थामलाकी जन्मौ जन्म बाउबज्याकी बिणी, थामलाकी जन्मौ जन्म बाउबज्याकी बिणी। थामलाकी जन्मौ जन्म बाउबज्याका बिणी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो केशव मणै कृष्णजीलाई भौती भौती धन्यवाद दिया। शब्दका साहुकार, भौती मिठा शब्द लेख्खान धेक्या बहुत खुसी लागन्छ, आनन्द लागन्छ वाचन गरन्ज्या। केशव मणै कृष्णजीका गीतसितै आब मुइलै तमुनबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। कार्यक्रमको समय लगभग सकिया हो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया।
मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना हुइझौन। लौ पुइ नमस्कार। हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भुइन गौना रोप्नारी सबै यै हमरा पहाड, भुइन गौना रोप्नारी सबै यै हमरा पहाड, रोपाइँका लौन झज्या खनाइ दिनमणि बहाड, रोपाइँका लौन झज्या खनाइ दिनमणि बहाड। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो धेक्या। सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता लै वाचन हुनान। भौती संगीले दूर दूरबठे ढोकाभीटलाई भौती माया गरिबर मन छुने रचना लेखी पठाइराइछ। आज लै तार तार तनै रचनालाई वाचन गद्यौं कार्यक्रममा। सँगै रहिदिया भन्न चाहनौ। मजासित सुणिबर साथ दिया। डोट्याली भाषा साहित्यको विकास गद्या रे संस्कृतिलाई बचुन्या उद्देश्य भया हुनाले डोट्याली भाषा साहित्यका अहिले पाँच विधालाई ढोकाभीटमा हमले समेट्टार्यौं। रे आजकी बसाइ गीति रचना रे डोट्याली भाषाका कविता गुनगुनाउने बसाइ हो धेक्या। कवितालाई हामीले प्राय गाउने गरिराख्यौं। छन्दमा लै उनान।